एभ्रिवान, सेवाने साथीहरू, so welcome and welcome back to my channel. म चाहिँ अहिले छोरालाई सुताएको। आज चाहिँ मैले एकदमै ढिलो भिडियो स्टार्ट गरेँ, किनभने मेरो खाना सब्जी सबै बिहानै थियो अनि पोचा सोचाहरू चाहिँ मैले लगाइसकेको छु। अनि अब सरसफाइ गरेर फेरि एकचोटि गर्नु चाहिँ बाँकी छ, झाडु साडु लाउन चाहिँ बाँकी छ हो साथीहरू। अन्त अब चाहिँ म पहिला फोहोर पुऱ्याउनु जान्छु, त्यसपछि मामहरू खान्छु। मेरो चिम्टी कहाँ फालिदियो फालिदियो कि मेरो केटाले यस्तो त गर्छ। सो हेर्दै गर्नुहोला। मैले चाहिँ खाना खाएर धन्दा सरसफाइ सकेको, नुहाउनु बाँकी छ। अब यो मामा दिदीले खुकुरी माग्दै हुनुहुन्थ्यो कि खुकुरी पुऱ्याइदिन्छु। त्यसपछि मेरो टमाटरको घरको गर्नुपर्ने छ, अलिअलि गोडगाड गर्नुपर्ने छ। सो हेर्दै गर्नुहोला साथीहरू। मोबाइल अडाउने त बोक्नै पर्यो। मेरो मोबाइलमा चाहिँ कति छ ब्याट्री? 90% रहेछ। अनि यतिकै छोडिराख्छु, यो पुऱ्याइराखेर तल गोडगाड गर्नु पऱ्यो, अनि मात्र नुहाउनु पऱ्यो भनेर के। सो हेर्दै गर्नु होला। ल मैले चाहिँ पुऱ्याइराखेँ। अब चाहिँ मेरो चाहिँ काम हुन्छ यस्तो दर्दनाक काममा कसले दिन्छ होला हौ साला। यो हेर्नु न यहाँ, तर यो कस्तो कुहिएछ कि यहाँनिर, कुहिएको त छैन कि, तर कमिलाले खाएको न केले खाएको यस्तो भएको छ हौ मार्समेलोनहरू चाहिँ। मेरो यहाँ देखाइदिन्छु ल साथीहरू के भएको छ भनेर। यहाँ कार बाँध्ने मेन चाहिँ कि अब चाहिँ यसरी फुल लाग्दैछ नि त हो, फुल लाग्दैछ, तर यसको चाहिँ यो मुनि भयो। अब यसलाई चाहिँ अलिक माथि झ्याप्पै बाँध्नु पर्नेछ हो। यस्तो अलि पछि त झन् जति धेरै फुल लाग्यो त्यति धेरै माथि माथि जान्छ कि, त्यही भएर। अस्तिदेखि ट्राइपोड नलिनु पर्यो भन्दै थिएँ, तर मलाई ट्राइपोड चाहिँ पुरा जरुरतै परेको जस्तो लाग्यो अहिले हेर्दा। आमामामामामा, यो मेरो केराको यति साह्रो यो गर्दा सबै बरे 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 ऊ भएको छ, सबै झाङ्गिएर बुझमुटिएछ क्या एकै ठाउँ। यसरी त कहाँबाट फल्छ त नि। अनि यो अस्ति हामी एकचोटि छुट्टी गएको थियौँ नि, त्यति बेला यिनीहरू स्याहार नपुगेर पानी मजाले पानी त लगाइदिनु भयो होला यहाँ भाइले, त्यो स्याहार गोडमेलहरू नपुगेर किक्रिक्कै भएको थियो। अनि अहिले त आमामामामा यिनीहरू त रप्पु झप्पु भएको छ कि। अनि के पो भन्छ यो अस्ति अलि अलि मात्र बाँधेको त अहिले त सबै यसरी क्या यसरी गएको छ क्या जङ्गिनु पनि। अब अल्छी लाग्यो भनेर भएन, खानु त पर्यो, आफ्नो लागि त गर्नु पर्यो। आमामामा यहाँ हेर्नु त लु, हेर्नुहोस् त सबै हुँद फल्दैछ। यसको यो पनि फेरिदिनु पर्यो अलि लामो। घोच्चा चाहिँ यस्तो लामो नै रहेछ के चाहिने भनेको चाहिँ नि। थुक्क यो वाटरमेलनहरू फेरि सबै खत्तम हुने हो कि। आमामामामा अब के फुल राख्नु थालेको एक चिचिला लागिरहेछ। अब यत्तिकै भए पनि बाँधिनु त पऱ्यो होला नि, त्यति बिना त फल्दैन। कतापट्टि पो छ हौ बाँध्ने पनि। ल ल। अब पछि यतिले पनि हुँदैन, पछि अझै मास्तिर बाँध्नु पर्ने हुन्छ। झ्याउ त झ्याउ छ कि, तर किन्नु चाहिँ पर्दैन। मेहनत त यस्तो गर्मीमा पनि नगरी त हुँदैन, भएन। ल अहिलेलाई चाहिँ यतिको चाहिँ बाँधेको छ। अब फेरि यो जति केटाकेटीले जस्तै रहेछ कि, अब जति स्टेप हुँदै जान्छ नि त्यति नै फेरि गर्नुपर्ने। अहिले चाहिँ यहाँ चाहिँ यतिको भयो। अब फेरि अर्कोचोटि फेरि अलि मासतिर बढ्दै जान्छ, मासतिर फेरि बाँध्नुपर्छ कि यसलाई चाहिँ। तल पुनम दिदीहरूकोमा ऊ छ भन्दै हुनुहुन्थ्यो कि के भन्छ लट्टेको बिरुवा, एकचोटि लिएर आउँ, सोधिराख्नु पऱ्यो मान्छे छ कि छैन, उठेको पो हुँदैन कहिले त। यता चाहिँ सक्यो अब।
लाल साग भन्दो रहेछ कि, तर यो लट्टे नै हो, लट्टेलाई लाल साग भनेको मात्र हो। मैले चाहिँ तल दिदीहरूकोदेखि बिउ मागेर लिएर आएँ। अब यसलाई चाहिँ छ्याप्प यहाँ रोप्नु पऱ्यो। ए यतिले त टन्नै हुन्छ नि यहाँ त्यहाँनिर। कत्रो मल छ हौ यहाँ त अझै, आमामामा। बोक बोक परेको मल छ। यो चाहिँ हाम्रो एलेक्सको बाबाले भन्दा चाहिँ यहाँ छेउछेउमा चाहिँ अलिक गहिरो ठुलो ठुलो छोड्नुपर्छ अरे कि, अनि यता चाहिँ अलिक बिचमा चाहिँ गहिरो गहिरो छोड्नुपर्छ अरे, ताकि पानी नचुहोस् भनेर। यस्तोमा चाहिँ अलिक मल माटो ज्यादा लाउनुपर्छ अरे क्या। आमामामामा, माटो त यस्तो तातो छ, अनि पनि हुन्छ छोइ नसकिने गरी। अब मैले चाहिँ किन यसो गरेको भन्दा यति गरिसकेपछि चाहिँ एकैचोटि नुहाउनु पर्यो, भरे त नत्र सिक्सिको लाग्छ, फेरि नुहायो फेरि काम गरेर फेरि नुहायो गर्नुपर्छ कि, त्यसै कारणले चाहिँ मैले चाहिँ यसरी गर्न खोजेछु। तर माटो यस्तो बिक्न तातो छ, आमामामा, धन्नै धन्नै के अरे फल्दै रहेछ यस्तो गर्मीमा। मेरो लट्टे चाहिँ कता छ? ऐ खुट्टा दुखेर त्यही माथि पनि। यसको के साह्रो सेप नै बिग्री गएछ कि के हो अहिले त झन्। के साह्रो झार पनि आएको हो। अहिले कोटायो अहिले। ल चाहिँ यसलाई पनि उतापट्टि लर्काइदिने। अलिक पक्रिनेतिर पक्रिनु नि, अब अझै यतै पक्रियो भने फेरि जानेछु।
पर्छ। पसिना हेर्नु न। अब पसिना अलिकति सुकाएर चाहिँ नुहाउँछु म चाहिँ, त्यसपछि एकछिन आराम गर्छु। मेरो त्यो सागको बिरुवा पनि उ गर्नुपर्ने छ कि, आज त माडेर उ गरिदिनु पर्ने छ, सुकाइदिनु पर्ने छ, यति भए पनि पछि काम लाग्छ। सबै काम सकेको खै यहाँ कोसेली दिनुभएको छ, कोसेली। आया। ल, यो चाहिँ मलाई सविता दिदीले दिनुभएको। यहाँको कोसेलीहरू चाहिँ यस्तै आउँछ कि, रमबम। मेन चाहिँ आउने भनेको चाहिँ यस्तो प्राउन चिप्स, त्यसपछि कोरियन त अभियसली नै। धन्यवाद सविता दिदी, नेपालबाट दिइदिनु भएको रहेछ दिदीलाई, अनि बाँड्नु भएको क्या दिदीले। लिपुको पनि आइरहेको छ हो। मेरो बेबी पनि उठिहाल्यो, अब नुहाउनु पऱ्यो भनेको छोरा उठि त हाल्यो फेरि। अब केही गर्दिनँ म, एकैचोटि मेरो छोरालाई खाजासाजा दिन्छु अनि मात्र नुहाउँछु होला। सो हेर्दै गर्नु होला, पसिनाले हेर्नु न। साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेँ ओरेँ हो। अनि मैले चाहिँ यो फुलहरू राख्ने स्ट्यान्ड मगाएको थिएँ कि, यस्तो त्यो चुलाहरू राख्ने हुन्छ नि, हो त्यस्तै चुला राख्दा पनि हुने, त्यो तातो भाँडाकुँडा राख्दा पनि हुने रहेछ। मैले विचार गरिसकेँ। अनि त्यो चाहिँ म अब लिएर आउनु पऱ्यो, कस्तो आयो। सो हेर्दै गर्नु होला, म चाहिँ सामान लिन जान्छु कि मेरो छाता यहाँ काट्नु। मैले चाहिँ सामान लिएर आएँ, छोड्नु न बेबी चाहिँ। मैले चाहिँ यो ऊ मगाएको थिएँ कि साथीहरू, के भन्छ, फुलहरू गमलाहरू राख्ने त्यो स्ट्यान्ड जस्तै, तर यो चाहिँ डबल कामको लागि हुने रहेछ कि। यो उसँग तातो भाँडाकुँडाहरू हुन्छ नि, राख्नलाई पनि काम दिने गरेको यस्तो कि। ए, 10वटा हो यो चाहिँ। एक, नगर नि बेबी चाहिँ। दुई, आमा, कस्तो मजाले गरेको हुँदो रहेछ नि त, यता र उति नठोकिने गरेको। तिन, एक, दुई, तिन, चार, पाँचवटा निकालिराख्नु। यो त तातो सागसब्जीहरू राख्दा पनि हुने रहेछ कि। चार, तर के साह्रो अल्झेको जाम। नगर्नु न बेबी चाहिँ। यो चाहिँ मेरो अब फाइनली सुकाउनको लागि रेडी भइसक्यो। सो अब यसलाई चाहिँ यसको पानीहरू तारेर चाहिँ नाङ्लोमै सुकाइदिँदा पनि सुक्छ होला मेरो ख्यालमा। यस्तो डेन्जर घाम लाग्छ यहाँ त। सो हेर्दै गर्नुहोला, यो नाङ्लोहरू पनि सबै यस्तो त छ कि। अन्त अब यता जस्तो उता नेपाल जस्तो राम्रो हुँदैन, तैपनि काम चलाउको लागि हो, केही छैन। हामी चाहिँ आमा छोरा अब थुक्पा खान हिँडेको एन्ची मम्मीकोमा। यतातिर वल्लो घर कुद्यो, पल्लो घर कुद्यो। ला तिम्रो कटु, मैले मेरो छोराको कटु ल्याउनु पऱ्यो भने त त्यो बिर्सेछु, बिर्सेछु मैले त बिर्सेछु। माया गर न मम्मीले, माया गर, माया गर न। टोकिदिउँ। दावत लागेको छ, दावत। हेलो, अघि खाइसकेर सुरु गरौँ भन्नुहुन्छ यति बेला। एन्ची मम्मी आउनु है। कत्रो ढब्बु पनि छ अनि। जाँड खाने ढब्बु चाहिँ रहेछ है। कहाँ किनेछ हौ एन्ची मम्मीले? एमी? अमाइ। अरू हामी चाहिँ खाएर पनि आइसक्यौँ। यति बेसी थियो आमामा बहिनीले कति धेरै बनाउनु भएको रहेछ, बनाउनु पनि अडस पडस हुने गरी चिकन थुक्पा अन्डासँग खाएर आएको। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ, भोलिको भिडियो भोलि नै देखा जाएगा हो। सो आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye.